बाँडफाँड कार्यक्रम हो त।
हेरेर हुन्छ। यहाँ छोराको एक टुक्रा दुईटा खान्छु भन्दै एक टुक्रा अरे क्या हो? मेरो छोरा एउटा अरूले खायो भने चारवटा मलाई चाहिन्छ भन्दै थियो।
हो तिप्पा तिप्पा बाँड्दै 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 डुल्दै हुनुहुन्छ।
ए हुन्छ दाजु, भइहाल्छ। तिम्रो टुपी चाहिँ भित्र लुकाऊ न, यो ढाका टोपी लगाएर टुपी भएन। यस्तो गर त। खै माथि नै।
पख्नु पख्नु नाना, पख्नु नाना, पख्नु, म बनाउँछु। म त अघि लिएको थिएँ तिप्पा, लु बस।
खोइ माइला यही खाम त, अलिअलि खानै पर्ने हो।
के को अलिअलि हो नाना चाहिँ, म झन् भागेको नानु उताबाट यहीँ पऱ्यो नि।
हजुर, खोल्नु सबै अलिअलि त यसो उ गर्नु पऱ्यो नि।
खोलेर चलाएर हामी चाहिँ अब जन्ती जानलाई, भाइको जन्ती जानलाई रेडी, सबैजना आँगनमा रेडी भएर जन्तीहरू तयार हुँदैछ। कान्छा लोखण्ड, साइला भाइ बेहुला, त्यसपछि बहिनीहरूले, दिदीबहिनीले भनौँ न, हाम्रो चाहिँ जन्ती जानुभन्दा अगाडि माइत राख्ने गर्छ। दाजुभाइको माइतीको शिर उभाउने भन्छ। यहाँ नवीन मामा मुस्कान दिँदै आउँदै हुनुहुन्छ, साइली पनि नाच्दैछ, यता चुर्सी भिडियो बनाउन बिजी। के गर्ने त, गाउँको बिहे रमाइलो छ। अब हाम्रो मेरो माइली नाना पनि के भन्दै हुनुहुन्थ्यो कुनि, त्यस्तै छ। यो चाहिँ म है किराँती मूर्ख सुरेन्द्र किराँती। जन्ती धेरै छौँ, धेरै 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 जन्ती छौँ। नजिकै गाउँकै बिहे भए पनि मामाहरू तल हिँड्यो साथीहरू, कोही पेरे बजाउँदै कोही स्पिकर बजाउँदै यहाँ आफ्नै आफ्नै पारामा। बिहे भनेको गाउँको बिहे नै हो, बजारको बिहेभन्दा गाउँको बिहे रमाइलो। हिँड्यो अब चाहिँ भाइको जन्ती। घरबाट निस्क्यौँ, निस्केर गेट बाहिर हुँदै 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 जाँदैछौँ। भइयो होला 20-25 जना जन्ती। यो चाहिँ मै हो है फेरि साथीहरू। उहाँ हुनुहुन्छ तिप्पा, उहाँ हुनुहुन्छ मेरो पछाडि बेहुलाको बाउ, यानि कि मेरो बाबा। म चाहिँ बेहुलाको दाजु। उहाँ हुनुहुन्छ हाम्रो दाजु नै हो, जेठान दाजु है उहाँ चाहिँ। फेरि कल्याको साथी हाम्रो तिप्पा, कैला तिप्पा अघि अघि को निसन भन्छ, ए होइन अझ जन्ती हुनुहुँदो रहेछ। लखर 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 बास गरी अब उकालो जानु हुँदैन अरे जन्ती, अरे ओह्रालो सर्टकट बाटो छ त चाहिँ, तर उकालो जानुपर्ने भएर चाहिँ हामी उँधो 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 झरेर घर पुग्नु पर्यो। उकालो ओह्रालै ओह्रालो छ, बाटो छ यस्तो बाँसघारी यो घारी। बिहे खान हिँडेको मान्छे फेरि चिप्लेर आप्पाको बिहे पो देखिन्छ है। यहाँ चाहिँ फेरि रोडकै रोडै रोड बाटो छ। हाम्रो दाजु लुकुर लुकुर झर्दै हुनुहुन्छ है। अब यहाँ फेरि जम्मा हुने कुरो भयो, सबैजना मिलेर जाने। त्यो एकछिन वेट गरियो। दाजु नयाँ ठाउँ नयाँ गाउँ, हल्का रमाइलो पनि लाग्यो होला दाजुलाई हल्का।
अनौठो पनि। अब यहाँनिर चाहिँ एक पेपेरी बजाउने भयो। सुन्दर दाजु पनि कति वर्षपछि भएको। यहाँ चाहिँ हाम्रो भिनाजु पर्नुहुन्छ है फेरि, सर्वे नानाको हो। दाजुहरू म आफ्नै तालमा गफ दिँदै दाजु सोध्नु हुँदैछ के के, म भन्दैछु के के। सुन्दर दाजुको हिँड्नै मरद छ नि, नाना और भएन। भिनाजु फेरि कोट उस्तै छ नि हौ हिँड्नै। रोटै रोड रोटै रोडको बाटो चाहिँ छ ल, गाउँ भए पनि गाइज टिप्पर हिँड्ने बाटो छ नि। जन्ती जानु सजिलै छ बाटो, भिरपाखा छैन। लगभग डिस्टेन्स त होला 100-500 मिटर जति, तर उकालो जन्ती जानुपर्छ अरे घरमा, त्यही भएर चाहिँ उकालो लाग्नुपर्ने भएर हामी चाहिँ ओह्रालो ओह्रालो झऱ्यौँ पहिले, अनि फेरि उकालो जानुपर्छ कि घर पुग्ने बेलामा। पछाडि दृश्य क्या दामी छ सिन। जाँदैछ हाम्रो जन्ती। अब चाहिँ हामी लगभग माइत राख्ने ठाउँमा पुग्न लागि जस्तो छ। हिँड्दै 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 शरण दाजुको गफ सुन्दै हिँड्दै, शरण दाजुको गफ सुन्दै हिँड्दै, मेरो बुढी पछाडि परेछ लुकुर लुकुर। गाउँकै रोड भए पनि दामी छ, बब्बाल पाराले। म आफैले आफूलाई ह्यान्डसम छु कि जस्तो लाग्दछ कि यहाँ चाहिँ। सबै यहाँ हेर, तेर्सै तेर्सो तेर्सै तेर्सो तेर्सै तेर्सो तेर्सै तेर्सो। हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो सुभाष दाई हुनुहुन्छ, अगाडि आफ्नै पारामा फोटो खिच्दै हिँड्दै हुनुहुन्छ।
यो भनेको ईश्वर हो, आँप फलेको हेर, यो आँप कहिले खाने अब? जन्ती जति छिरिसक्नु भयो, हामी चाहिँ अलिक छिटो हिँड्ने मान्छे पऱ्यो, त्यो भएर अलिक
अब चाहिँ हामी पुग्न लाग्यौँ जस्तो छ। अब उकालो हिँड्नुपर्छ भनेको थिएँ मैलाले नै, त्यही भएर उकालो घर पुग्नै लाग्दाको।
जुन बाटो गयो त्यो फर्किने होला नि। हाम्रो चुर्सीले हिँडिसकेर एकदमै फास्ट।
दाजुहरू म आफ्नै गफ गर्दै मेरो चुर्सी पछाडि पछाडि पछ्याउँदैछ, सकि नसकी सकि नसकी सुवाई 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 परिसक्यो, हिँड्दैछ। तर अब पुग्न लाग्यो यहाँनिर कलियाको घर पुग्न लाग्यो है, कसरी कलिया नै होला। सट्टटटटटटट हामी चाहिँ वेटिङमा गाइज। सुन्दर टोपी मिलाउँदै उर्मिला फेरि कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, म हेर्दैछु। ए यहाँनिर कलिया रित राख्ने ठाउँमा पो आइपुगेछ त। अब झर्दैछौँ हाम्रो कलियाको घर पुग्न
करा हुनुहुँदो रहेछ।
कलियाको घरमा के हुन्छ त्यहाँबाट हामी जानेछौँ।
निशानको हातले थिची पठायो होला के।
स्पिकर बोक्ने हाम्रो भान्जो
हामी आइपुग्यो यताको अर्को पक्षको कल्याको दरबारमा।
देवेन्द्र बाजु, फेरि भान्जा, अनि हाम्रो उहाँ चाहिँ धामी
कलिया दरबार लु बसौँ अब।
घरमा डान्स हेर्नुहोस्, कलिया कलियाको उताको कलिया यताको कलिया। तिप्पाले चाहिँ के गर्नु लाग्नुभयो, अब टिका लगाइदिनु पर्ने हुन्छ हाम्रो चाहिँ कलियाले। उतापट्टिबाट यहाँबाट कलिया पक्र हाम्रो कलिया नाच्दै डान्स हान्दै हुनुहुन्छ। ढुङ्को ढुङ हाम्रो देमा हुनुहुन्छ बेहुलीपट्टिको कलिया, त्यही भएर टिका लगाइनु हुँदैछ। यहाँ सबै फोटोग्राफर, सबै भिडियोग्राफर, सबै ब्लगर।
ल पैसो पैसो आयो, पैसो बेहुलाको हातमा पैसो पैसो। लोकण्डको पाली आएछ। अब चाहिँ सर र पछाडिको दृश्य कति रमाइलो छ, गाउँघरै रमाइलो। कोसीतिरैमा पछि पछि निशान जस्तो छ, कुद्दैछ सुपरम्यान। यतापट्टि चाहिँ हाम्रो माउली दाजु, उहाँ बाप, भुराभुरी, बेहुला, लोकण्ड, तिप्पा जहाँ पनि एक्टिभ हुनुहुन्छ। हाम्रो तिप्पा भनेको चाहिँ बुझ्नेले बुझ्नु होला, नबुझ्नेले चाहिँ हाम्रो भाषाबाट हो। ठुलो बाबा भनेको तिप्पा भनेको उहाँ हुनुहुन्छ। पर्वतको मम्मी देमा, उतापट्टिको कल्याको काम उहाँले गर्नुहुँदैछ। टपरी चलाउनुपर्छ कि फेरि हाम्रो चाहिँ प्राय प्लेट बटुको भन्दा पनि टपरी चल्छ यस्तो काममा चाहिँ चोखो भन्ने हुन्छ, त्यस्तो हो। यहाँ हाम्रो उर्मिला र सुषमा दुवै बहिनी अनि पर्मिला आफ्नै तालमा भिडियो गर्दै फोटो खिच्दै लुखा आयो माइत, यसलाई भन्छ हाम्रो माइत छिर उघाउने। कल्याको घरमा राखिदिएको आयो मटिया, मटियामा आयो रक्सी, ड्रममा जाँड, जाँड खाने भ्याउनु होला साथीहरू। त्यसमा आयो चटनी। उहाँ हुनुहुन्छ हाम्रो फोटोग्राफर सुभाष दाजु। कलिया सोल्टी पर्नुहुन्छ फेरि कलिया चाहिँ हाम्रो के गर्नु हुँदैछ के भन्नु हुँदैछ मैले बुझेको छुइनँ, डिस्टेन्स टाढा छ। ल यतापट्टि हाम्रो मुनि मस्किँदैछ, देखाउँदैछ नक्कल। क्यामेराम्यान जल्दी फोकस गरौँ भनेपछि फोकस गर्दैछ, के मिल्दैछ के के मिल्दैछ नै। अब यहाँ पनि कार्यक्रम सकेर जानुपर्ने हुन्छ। तुलही यानि कि बुहारीको घर माइतमा, माइतमा गएर के कसो हुँदैछ, कति बस्नुपर्ने हो त्यहाँ थाहा छैन। त्यहाँ फेरि के के भन्छ अरे, के घर भन्छ कि त्यो उमा बस्नुपर्छ एकछिन एकछिन त्यहाँ बस्ने, अनि कतिन्जेलसम्म वेट गराउँछ त्यहाँ बस्नुपर्छ। बसेर उहाँबाट नभए जानु हुँदैन। ल अब चाहिँ नेर नेर आइपुग्यो जस्तो छ हाम्रो कार्यक्रम। तिप्पा उहाँ हुनुहुन्छ प्रेम बेन, जाँडको पान्से गर्दै हुनुहुन्छ। कुटुङटुङ यहाँ हुनुहुन्छ हाम्रो मावली मामा, सर्वे नाना बटुको लिएर बसिराख्नु भएको रहेछ। यहाँ छ मेरो चुर्सी, सर्वे नाना चटनी, यहाँ देमा हुनुहुन्छ है।
म खानु हुँदैन क्या सुन
त्यसपछि बाँड्दै तिप्पा चाहिँ झन् एक्टिभ सेल बाँच्दै बाँड्दै
कल्याण रित राखिसक्यो, कल्याबाट माइक
कलिया सोल्टी तुर्सी पनि मस्त फोटो खिच्दैछ जस्तो छ। मटियामा झार बोकेर रक्सी बोकेर कुद्दै हाम्रो दाजु। गाउँको बिहे कति रमाइलो रमाइलो, कति रमाइलो कति रमाइलो।
कल्याण रितमा यसरी रोटी खाँदै बसिरहेको छौँ। कल्याण रोटी
म चाहिँ रोटी त खाँदै खाँदैछु, डन हो नि त रोटीको डन।
मलाई साइली बहिनी वान सेकेन्ड।
जाँड खाएको, जाँड खाँदैछ जडियाहरू। अझ फोटो खिची भिडियो बनाइ बनाइ पो छ त हौ।
हाम्रो स्पिकर बोक्ने टर्न भन्छ
सुन्दर दाजु भान्जा अनि म हाम्रो चाहिँ यहाँनिर यस्तो छ।
कुद्दैछौ यहाँ। खै मोबाइल स्पिकर बजाउने